आज तपाईलाई हामी शाही पनिर कसरी बनाउने भन्ने भिडियो लिएर आएका छौँ। शाही पनिर एकदमै मिठो हुन्छ। यो तरिकाले बनाउनु भयो भने शाही पनिर निकै मिठो हुन्छ। सुरुमा हामीले तेल तताउँछौँ र हल्का पनिरलाई ब्राउन जस्तो देखिने गरेसँग हामीले फ्राई गर्छौँ र हल्का ब्राउन भइसके पछाडि हामीले यस पनिरलाई चाहिँ छुट्टै निकाल्छौँ र थोरै लसुन अदुवाको पेस्ट हालेर, थोरै प्याज हालेर र थोरै एकछिन चलाए पछाडि यसलाई पनि हल्का ब्राउन बनाउनुपर्छ। यसलाई हल्का ब्राउन बनाइसके पछाडि हामीले त्यो टमाटरको पेस्टलाई हाल्नेछौँ। टमाटरको पेस्टलाई मजाले मिक्स हुने गरी पकाउनुपर्छ। यसलाई एकछिन मजाले छोपेर पकाउनु होला। राम्रोसँग यो पाकिसकेको छ र यसमा हामीले थोरै काजु एड गर्छौँ र थोरै हामीले पनिरको धुलो बनाएर हालेको छौँ ताकि ग्रेभी मिठो होस् भनेर हामीले यसलाई गरेको छौँ। यसलाई थोरै पानी हालेर एकछिन मजाले चलाएर छोपिदिनु होला। ल हेर्नुहोस् त, हाम्रो पनिर एकदम पाकिसकेको छ, मजाको जो ग्रेभी पाकिसकेको छ। यसलाई मजाले चलाउनु होला, एकछिन उमाल्नु होला र यसलाई उमालिसके पछाडि हामीले यसलाई फेरि मजाले चलाएर मिक्सरमा ग्राइन्ड गर्नुपर्छ। यसलाई मजाले ग्राइन्ड गरिदिनु होला, एकदम बाक्लो खालको यसमा ग्रेभी निस्किन्छ। र यसलाई फेरि हामीले थोरै प्यानमा थोरै घिउ र थोरै हालेर तताउनुपर्छ र लसुन अदुवाको पेस्ट पनि हाल्नु होला। हालिसकेपछि यसलाई मजाले चलाउनु होला र थोरै रातो खुर्सानीको धुलो पनि हालिदिनु होला ताकि यसको स्वाद मिठो होस्। र हामीले अहिले त्यो पेस्ट बनाएकोलाई फेरि यसमा मजाले पकाइदिनु होला र थोरै बाक्लो भयो, यसपछि थोरै पानी एड गर्नुपर्छ। थोरै पानी एड गरेर थोरै एकछिन पकाएर नुनसुन सबै मसलाहरू हालेर सब चलाइदिनु होला, मजाले मिक्स गरिदिनु होला मसलाहरू हालिसके पछाडि। र मजाले हेर्नुहोस् त कस्तो राम्रो लेदो भइसकेको छ। र यसमा थोरै हामीले ब्राउन फ्राई गरेको चाहिँ पनिरलाई मजाले चलाइदिनु होला र एकछिन मजाले पकाउन छोडिदिनु होला। एकछिन उम्लिसके पछाडि मजाले पाक्छ र हामीले खानामा सर्भ गर्न सकिन्छ। हेर्नुहोस् त कति मिठो देखिएको छ। तपाईँ पनि यस्तै खानेकुराहरूको लागि फलो गर्नुहोला।